रूपान्तरणको प्राप्तिहरू प्राप्त गर्दै गए। यस्तो अवस्था आयो कि उहाँको भाउजू पनि बित्नुभयो, छोराछोरीहरू पनि बाहिर, बिचमा 2-4 वर्ष कहाँ जानुभयो हामीलाई त थाहै भएन, कन्ट्याक्टलेस हुनुहुन्थ्यो 2-4 वर्ष। पछि बिस्तारै बाहिर छोराछोरी बाहिर भएको हुनाले बाहिर हुनुहुँदो रहेछ। यहाँ आउनु पनि भयो, मैले चाहिँ भेट्न पाइनँ, नागार्जुनमा नै सायद आउनुभयो होला। उहाँको यो अहिले बाहिर बसेर पनि कविताहरू लेखिरहनु भएको छ र यहाँ अहिले कविता वाचन गर्ने श्रृङ्खलामा यसरी लगिरहेको छ। म चाहिँ 1 वर्ष 1.5 वर्ष मैले एमफिलको अध्ययन गर्दाखेरि शनिबार कक्षा हुने अनि यहाँ आउनु पाइनँ, मेरो टुटेको थियो। अहिले यसमा जोडिन पाएँ। अब यो दुईवटा कविता वाचन गर्ने कार्यक्रम रहेको छ। यो दुईवटा वाचन गर्नुहुन्छ यहाँ साथीले। हजुरले दुईवटा मध्ये एउटा चाहिँ राम्रो छुट्याइदिनु पर्यो।
त्यसको निर्णय गर्नु एउटा मैले अरू बेला छुट्याउँछ, आज नगर्नु, आज अरूलाई लगाउनु, आज समीक्षाकारलाई लगाउनु।
कसलाई दिने होला त्यसो?
उहाँको शैलीलाई हेर्ने हो कि अनि हामी
होइन, ठिक छ।
त्यो चाहिँ एउटा यसलाई चाहिँ 1000 रुपियाँ पुरस्कार दिने व्यवस्थापन गर्छ।
गरौँला नि त कविता। यता यता
जनाले गर्नु त्यसो भए।
रामदेव सर र
ल रामदेव सर र हाम्रो दिनदयाल रेग्मी सरले चाहिँ वाचन कविता उहाँकै भइहाल्यो, उहाँ वाचन शैली
पूर्णाङ्कै दिएर गर्छौँ हामी।
यो अलि अप्ठ्यारो काम हो।
प्रस्तुतिको शैलीलाई हेरेर
वाचन शैलीलाई मात्रै
वाचन शैलीलाई हेर्ने।
चाहिँ यहाँहरूले पहिलो छुट्याइदिनु हुनेछ।
वाचन शैली।
1000 रुपियाँको पुरस्कारको व्यवस्था पनि गरेको रहेछ, खुसी लाग्यो। घरको पनि याद आयो। यस्तो दुई पाखी पराल खरले छाएको घर थियो, दुई तला भएको, तल चाहिँ गाई बस्तु हुन्थे, माथि तलामा चाहिँ उहाँको भान्सा थियो। अनि हामी बाटाबाट जाँदाखेरि त्यो झ्यालबाट मान्छेहरू को आउँछन् त्यो पानी पँधेरा जाँदा सबै देखिन्थ्यो कि त्यो पनि आयो। यद्यपि त्यो घर मात्रै होइन, यो एउटा बिम्ब बनाएर उहाँले कविता लेख्नुभएको थियो। एकदमै स्ट्रगल गरेर आउनुभएको त्यो उहाँले सायद कति धेरै सपनाहरू देख्नु भएको थियो होला, त्यो पुरा हुन पाएन। उहाँका सन्ततिहरू यहाँ हुनुहुन्छ, सायद धेरै कुरा बुझ्नुभयो होला आज, एकजना त सानै हुनुहुन्छ। उहाँको बारेमा यति भन्दै म यो शुभप्रभात काव्य गोष्ठीको सन्दर्भ पनि छ। यो सडक कविता आन्दोलनमा जन्मेको, हामीले बालुवाटार घेर्न गएनौँ कि संसद भवन घेर्न गएनौँ कि नेताहरूको घरदेखि सिंहदरबार घेर्न गएनौँ कि, यद्यपि अहिलेको जेनजीको आन्दोलन जस्तो अभद्र चाहिँ हामीले गरेनौँ। रूपान्तरणको लागि हामीले कवितालाई नै एउटा हतियार बनाएर त्यतिखेर शुभप्रभात काव्य गोष्ठीको आरम्भ गरेका थियौँ। शब्द कैयौँ गुणा चाहिँ ठुला हुन्छ भन्ने मलाई चाहिँ लाग्छ त्यो। अनि कुन नेपालीको कि के को जाँच थियो, अनि होइन मेरो नजिकको साथीको बिहा छ भनेर जाँचै नदिएर बिहामा जानुभएको कि म सम्झिरहेको छु। एक वर्ष उहाँको जाँचै छुट्यो, त्यो बिहा छुटाउन उहाँले चाहनु भएन होइन, त्यस्तो सम्बन्ध थियो। अन्त छोरीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। भोलि पर्सि सिक्दै जाँदाखेरि एउटा यो आफ्नो बुवाको योगदानलाई निरन्तरता दिनुभए पनि राम्रै हुन्छ भन्ने लागेको छ। त्यो श्यामकृष्ण खुलिमिलीजीको परिवारलाई पनि एकचोटि सम्पर्क गर्नको लागि नागार्जुन साहित्यिक प्रतिष्ठानलाई म अनुरोध गर्दै मौन धारणको उहाँ लगायत हाम्रो नागार्जुन वाङ्मय प्रतिष्ठान र समग्र देशका लागि योगदान दिने शहीदहरूप्रति र विशेष यादवजीको सम्झनामा मौन धारणको लागि अनुरोध गर्छु। सुरु हुन्छ।